हरेक दिन देखेका छौँ मृत्यु कस्तो हुन्छ, पीडा के हो भन्ने कुरा। त्यसैले हामीलाई पीडा भएर हामी बोल्यौँ। यो राजेन्द्र स्थापितको 1 करोड 35 लाख रुपियाँ सहकारीमा हुँदा 5 लाख नभएर उहाँको ब्रेन ह्यामरेज भएका कारणले मृत्यु, प्रत्येक दिन सहकारी पीडितको मृत्यु भइरहेको छ।
1 करोड
सहकारी पीडितको मृत्यु हुँदै गर्दा सरकारले, समितिले, सबैले एउटा खालको सहजीकरण गर्दाखेरि ज्यान बचाउन सक्छौँ र भोलि उहाँको कति रुपियाँ लागेको छ बिल बापत उहाँको रकम फिर्ता गर्ने बेलामा असुल गर्दा पनि हुन्छ, त्यो स्रोत भर्ना गर्न सक्छौँ भनेर मैले पटक पटक यो विषय आज होइन डे वानदेखि राखेको छु। यो विषयमा चासो भएन। हामीले यो हुइयाको भरमा मन्त्रालयमा आएर मन्त्रालयको समय बर्बाद गर्न खोजेको होइन। हामी प्रमाणको आधारमा प्रमाणित गर्ने हिसाबले हामीले पटक पटक गुनासो गरेका पर्छ। हामीले छातीमा हात राखेर भनेको छौँ, यो समितिले भनिदियोस्, आजसम्म मैले कुनै पनि बचतकर्तालाई यसको 1 रुपियाँ पनि ल गरिदिनुहोस् त भनेर कुनै सिफारिस गरेका छैन। 41 महिनाको आन्दोलनको अन्तरालमा न त मन्त्रालयको कुनै चाहिँ पदाधिकारी जो छु, मेरो डाइरेक्ट एक्सेस छ अभियानको तर्फबाट, तर मैले आजसम्म कुनै पनि एउटा पनि आफ्नो पर्सनल कुराबाट लागेर अभियान बचतकर्ताको बचत फिर्ता भएको कुनै पनि सपना देखेको छैन। यो कुरा उहाँले भन्नुभयो, मेरो मागदाबी गराइयो, मागदाबी फिर्ता गराइयो, पैसा दिन्छु भनियो, म लोभमा परे, पीडामा थिएँ, हुन्छ होला गर्छ होला भनेर कागज गरिदिइहालेँ, मागदाबी पनि फिर्ता लिएँ, समस्याग्रस्तले मलाई फिर्ता गराइदियो।
एउटा त्यसलाई भाइकी कसो हुने रे त्यसलाई त अब
त्यहाँको यो स्ट्याम्प छ, यहाँ सबै ल्याप्से छ, सबै कुरा छ। यो आधारमा मैले गरेँ।
सामान्य लाग्नुपर्ने सकिँदैन त हो।
अब मैले अहिलेसम्म पैसा पाएन, अब म माथि अर्को ठगी भयो, म त्यो डिप्रेसनले सुसाइड गरौँ जस्तो हुन्छ भनेर उहाँ भन्नुहुन्छ, बेरेदा हुनुहुन्छ।
त्यसो त्यसलाई नगएर पनि उठाएर के कागज दिनु होला रे।
अब यसको प्रमाण यो यहीँ पनि छ, यो पनि हामीले पेस गर्छौँ।
आफूलाई आफूलाई
अब यस
समितिको कुरा पनि सुनौँ होइन।
नमस्कार मान्य मन्त्रीज्यू, सहसचिवज्यू, यहाँ उपस्थित आदरणीय व्यक्तित्व लगायत हाम्रो सल्लाहकारज्यू, मिडियाकर्मी साथीहरू, हाम्रो बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घमा उपस्थित सम्पूर्ण पदाधिकारी, आदरणीय व्यक्तित्वहरूमा आज हामी मन्त्रालयमा छँदै गर्दाखेरि हाम्रो बहसको विषय बन्दै गर्दा र हामीले पटक पटक 374वटा सहकारीको तथ्याङ्क मात्रै भनिराखेका थियौँ। यो बिचमा हामी आन्दोलनमा हुँदै गर्दाखेरि हामीले टोटल तथ्याङ्क सङ्कलन गर्न नसकेका अवस्था थियो देशैभरि। अहिले आउँदै गर्दा 418वटा सहकारी पुगिसकेको छ। हामी प्रत्येक दिन समस्या समाधानको कुरा गर्छौँ, तर प्रत्येक दिन सहकारीले बदमासी गर्दै गएको छ, सहकारी समस्यामा पर्दै गएका छन्, जनतालाई समस्या भइरहेको अवस्था छ। यही बिचमा मान्य मन्त्रीज्यूकै गृह जिल्लावासी नै सुशीला केरुङ जुन सहकारीको विषय हामीले पटक पटक उठाउँदै आएछौँ, जुन रुद्र दाहाल, भगवान दाहाललाई चाहिँ यही समितिले कार्य आदेश दिएको छ। म वान बाई वान प्रमाण पेश अस्ति पनि गरेका थिएँ, आज पनि गर्न चाहन्छु। यसलाई सामान्य रूपमा लिएको छ।
यो सहकारीको नाम पनि भन्नु त,
जुन यो तुलसी सहकारी हजुर झापाको, यसको विषयमा यो कार्य आदेश यो समितिले नै गरेको छ।
झापाको होइन?
यो कार्य आदेश एक पेश गर्न चाहन्छु।
समिति भनेको अहिले
यो पूर्व समिति जो उहाँहरू बस्नु भएको छ र त्यही उहाँहरूले दिएको कार्य आदेश अनुसार यो जग्गाको मूल्याङ्कन गरेर यो बजारमा बेचिरहेको प्रमाण पनि हामी देखाउँछौँ। अहिले पनि उसले त्यो बदमासी गरिरहेको छ, भोलि त्यो कहाँ लगेर यसलाई प्रमाणित गर्ने हो भन्ने कुरा त्यो रह्यो। त्यहाँ जग्गाको मूल्याङ्कन र यो हाम्रो त्यहाँ रहेको जुन शाखा छ जिल्ला अध्यक्षहरूले र यही तुलसी सहकारीका सम्पूर्ण पीडितहरूको गुनासो र यो माइनोट गरेको एउटा प्रमाण म पेश गर्छु। हामीले यो हुइयाको भरमा मन्त्रालयमा आएर मन्त्रालयको समय बर्बाद गर्न खोजेको होइन। हामी प्रमाणको आधारमा प्रमाणित गर्ने हिसाबले हामीले पटक पटक गुनासो गरेका छौँ।
त्यो एउटा प्रमाण रह्यो। मान्य मन्त्रीज्यूलाई कार्यादेशसहित हामीले पेश गरेका छौँ। यो कार्यादेश यो समितिले दिएको हो, यो समितिले निर्णय नगरिकन यो कार्यादेश भएर एउटा व्यक्तिले त्यसरी त्यहाँ चाहिँ बचतकर्ताहरूलाई सारा अधिकार जताएर भएको त्यहाँको चलन चल्ती मूल्याङ्कनभन्दा 300 गुणा मूल्याङ्कनमा बचतकर्तालाई 40% थप्न लगाएको कुरा प्रष्टै त्यहाँ माइनटै गरेर साथीहरूले त्यहाँ लेखेर पीडितहरूले, तुलसी पीडितहरूले पठाउनु भएको छ। उहाँहरूले पटक पटकका छलफलमा त्यो लेख्नु भएको छ। अहिले पनि हाम्रो त्यो मेरो मोबाइल त्यहाँ छ, लाइभ भइरहेछ। हिजो लाइभ गर्ने भनिसकेपछि हामी एकदमै खुसी भयौँ। मान्य मन्त्रीज्यूलाई यो लाइभ कार्यक्रम राखेकोमा हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। त्यो कारणले गर्दाखेरि त्यहाँ ग्रुप छ, जुन ग्रुपमा मेलमिलाप ग्रुप भन्ने छ तुलसीको, त्यो भित्र रुद्र दाहाल, भगवान दाहालले गरेको जुन व्यथिति छ त्यस विषयमा पटक पटक हामीले उजुरी समितिसँग हामी बसेर त्यो पत्र लेख्न लगाएर तुरुन्तै रोक्नुहोस् भनेर हामीले त्यतिखेर पनि पत्र लेख्न लगाएका थियौँ, तर रोकिएको छैन। खुलियाम उहाँहरूले त्यो कुरा गर्नुभएको छ। उहाँहरूले के पनि भन्नुभएको थियो भने हामी उसलाई पक्राउ गराउँछौँ त्यस्तो छ भने भन्नु, तर पक्राउ त गर्न सक्नु भएको छैन, उहाँहरूले केही पनि लेख्न सक्नु भएन। त्यति कुरा गरिदिएको भए पनि समितिप्रति हाम्रो आपत्ति हुने थिएन। यो विषय त डाइरेक्ट मन्त्रालयमा आएर यो आन्दोलनको इस्यु अचानक गरिएको विषय होइन। लामो समय उहाँहरूसँग संवाद, छलफल र ती कुराहरूलाई कार्यान्वयन नगरिसके पश्चात यो समितिप्रति हाम्रो रुष्टता भएको एउटा कुरा। र अहिले म मान्य मन्त्रीज्यूलाई मैले भने अहिले हामीले विषयगत कुरामा जाँदै गर्दाखेरि टु बी पोइन्ट कुरा गर्नुपर्छ। हामीले छातीमा हात राखेर भनेको छौँ, यो समितिले भनिदियोस्, आजसम्म मैले कुनै पनि बचतकर्तालाई यसको 1 रुपियाँ पनि ल गरिदिनुहोस् त भनेर कुनै सिफारिस गरेका छैन। 41 महिनाको आन्दोलनको अन्तरालमा न त मन्त्रालयको कुनै चाहिँ पदाधिकारी जोहरू छु, मेरो डाइरेक्ट एक्सेस छ अभियानको तर्फबाट, तर मैले आजसम्म कुनै पनि एउटा पनि आफ्नो पर्सनल कुराबाट लागेर अभियान बचतकर्ताको बचत फिर्ता भएको कुनै पनि सपना देखेको छैन। यो कुरा भएको भए उहाँहरूले भनिदिनु होला। त्यो त्यस्ता छन् भने प्रमाण यसरी नै पेश गर्नुहोस्, त्यो सजाय भोग्न तयार छु। यो समिति पदाधिकारी सबै हुनुहुन्छ, यहाँ सल्लाहकारहरू एकजनाले पनि भनिदिँदा हुन्छ, संस्थाको 1 रुपियाँ पनि तेल 1 लिटर पनि नहालिकन, खाजा नखाइकन पर्सनल आफ्नो पैसाबाट कुनै पनि आइएनजिओ एनजिओ चलाएर नबसिकन आफ्नो पैसाले आफ्नो सम्पत्ति बेचेर काम गरिरहेको छु। मैले आफ्नो टिभी थियो, टिभी पनि सेल भयो, गाडी थियो, गाडी पनि सेल भयो, 9 आना जग्गा सेल गरेँ, लडिरहेको छु। त्यो अवस्थाबाट लडेको हाम्रा सम्पूर्ण पदाधिकारी साथीहरूले माइनोटै गरेर लेख्नु भएको छ, मलाई संस्थाले कति पैसा दिने, म संस्थाबाट लिँदैन, तर संस्थालाई मेरो ऋण कति छ संस्थाप्रति भनेर मैले लेखेको छु। त्यो सम्पूर्ण यो 364वटा सहकारीका अध्यक्षज्यूहरू बसेर माइनोट गर्नुभएको छ। त्यो चाहियो भने त्यो भोलि हामी पेश गर्न सक्छौँ, एउटा पार्ट। अब अर्को मैले अस्ति ओरिएन्टलको विषयमा गुन्डुमा जुन समस्या भइरहेको छ, प्रष्टै यहाँ समितिमा हुनुहुन्छ, अधिकार पनि कस्तो अधिकार, अब यतिको क्यापेबल हुनुहुन्छ उहाँहरू, सहसचिव हुनुहुन्छ, अघि योग्यता क्षमताको हिसाबले जुन सहकारी ऐन 2074 नियमावली 75 भित्र 106 ले व्यवस्था 6मा व्यवस्था भए अनुसारको उहाँहरू क्षमतावान हुनुहुन्छ, त्यो कुरामा उहाँहरूले भन्नुभयो। तर हामीले जुन सिभी दिएका छौँ उहाँहरू र हाम्रो साथीहरूमा अहिले यहीँ डिबेट गर्दाखेरि पनि को कतिको क्यापेबल छ भन्ने कुरा प्रष्टै हुन सक्छ, हामी त्यो प्रमाणित गर्न सक्छौँ। कुरा आयो अस्ति एकजनालाई सुन व्यापारी भन्ने कुरा आयो, उहाँको व्यापार सुनको पनि छ, तर उहाँले के भन्नुभयो भने सिभीमा सारा कुरा खुलाएर लेखिदिनु भयो, त्यो इमान्दारितालाई चाहिँ प्रश्न चिन्ह खडा गरियो। जो सहसचिवको कुरा भयो, उहाँ प्रशासक भएर सहसचिव जो हाम्रो हुनुहुन्छ, हिजो विगतमा त उहाँले जुन राष्ट्रिय योजना अन्तर्गतका अरब अरबका प्रोजेक्टहरू हेरेर आएको व्यक्ति, सिभीमा त्यो क्षमता भएको व्यक्ति, हिसाब किताबदेखि लिएर इभ्यालुएसनदेखि लिएर भ्यालुएटरदेखि लिएर त्यस्तो व्यक्तिको खाँचो छ अहिले। र अर्को कुरा, अधिकांश यहीँ समितिमा हुनुहुन्छ, कतिजनालाई कम्प्युटर चलाउन आउँछ, त्यहाँभित्र कम्प्युटरमा पनि काम गर्न सक्ने क्षमता छ कि छैन, त्यो त उहाँलाई कम्प्युटरदेखि सारा कुराहरू आउँछ। इन्जिनियर भनेको सहसचिव लेभलमा चाहिँ रिटायर भएको त्यति कुराको क्षमतावान व्यक्ति राख्दाखेरि पुगेन, उहाँ त सिँचाइमा काम गर्नुभएको रहेछ भन्ने खालका भाष्यहरू पनि राखियो। यो प्रति हाम्रो चाहिँ एकदमै महासङ्घले चाहिँ दुःख व्यक्त गर्छ।
नमस्ते।
हामीले काम चाहेको हो नि त त्यो।
लिएर आएको केही भएन भने फोन गर्नु
र अर्को मैले अस्ति पनि पीडितले गुनासो गरे बमोजिम एक वर्ष अगाडि 2081 मा चाहिँ उहाँलाई यो मिलान गरेको छ समितिले, उहाँको हिसाब मिलान गरिदिइसक्यो।
होइन, त्यो कार्यक्रमले गर्नुपर्छ भनेर लिएर यहाँ पठाइदिएको,
हामीले उहाँ पीडितलाई उता ल्याएको छौँ।
कार्यक्रम खोज्या रहेछ।
अहिले पनि म प्रमाणित गरिदिन सक्छु, पीडित यहीँ आउनु भएको छ ओरिएन्टलसँग सम्बन्धित। मैले योभन्दा अगाडि पनि मान्य मन्त्रीज्यू सहसचिवज्यू समक्ष यो प्रमाण पेश गरेको थिएँ। उहाँले मिति 2082 8 महिना 3 गते महासङ्घमा एउटा निवेदन हाल्नुभयो।
त्यो मुख्य हिजोको कि अस्तिको
उहाँले भन्नुभयो, मेरो मागदाबी गराइयो, मागदाबी फिर्ता गराइयो, पैसा दिन्छु भनियो, म लोभमा परे, पीडामा थिएँ, हुन्छ होला गर्छ होला भनेर कागज गरिदिइहालेँ, मागदाबी पनि फिर्ता लिएँ, समस्याग्रस्तले मलाई फिर्ता गराइदियो।
एउटा त्यसलाई भाइकी कसकोबाट आउने रे सायद अब
त्यहाँको स्ट्याम्प छ, यहाँ सबै ल्याप्से छ, सबै कुरा छ। यो आधारमा मैले गरेँ।
अगाडि लाग्नुपर्ने सकिँदैन त हो।
अब मैले अहिलेसम्म पैसा पाएन, अब म माथि अर्को ठगी भयो, म त्यो डिप्रेसनले सुसाइड गरौँ जस्तो हुन्छ भनेर उहाँ भन्नुहुन्छ, विरुद्ध हुनुहुन्छ।
त्यसो त्यसलाई गएर पनि उठाएर के कागज दिनु होला नि,
अब यसको प्रमाण यो यहीँ पनि छ, यो पनि हामीले पेश गर्छौँ।
आफूलाई अप्ठ्यारो।
अब
त्यो माथि लेख्नु डाकुमेन्ट
यस्तै कान्तिपुर सहकारीबाट यो जग्गा मिलानको नाममा कति पर्सेन्ट चाहिँ हामीलाई थप्न लगाइयो र कति भनेर यहाँ कति कति 2082 3-3 मा उहाँहरूले निवेदन पेश गर्नुभएको छ।
के अरे मागदाबी फिर्ता क्वेसन नम्बर
2082 3-3 मा मैले त्यतिखेरै तोप लगाएको छ। यहाँ हामीले ताकि भोलि नहोस् भनेर ल्याप्से समेत लगाएर उहाँहरूका ठेगाना नम्बरसहित हामीले यसरी उजुरी लिने गर्छौँ।
मूल्याङ्कनको
महासङ्घमा पनि तपाईँहरू निवेदन दिने गर्नुहोस् ताकि त्यो प्रमाणको आधारमा हामीले जस्टिफाई गर्न सजिलो हुन्छ भनेर हामीले यो गरेका छौँ।
त्यसको पछाडि चाहिँ म मूल्याङ्कन
यो कान्तिपुर सहकारीको सन्दर्भमा हामीले यो अब यस्तै खालको चाहिँ समस्या अर्को अब योभन्दा पटक पटक हामीले जुन हजुर कान्तिपुरको सहकारी पीडितलाई 300 गुणा मूल्याङ्कन गरेर जुन सेटलमेन्टको नाममा जुन खालको गतिविधि भएको छ त्यो गतिविधिमा यो समितिलाई पटक पटक चाहिँ कुरा राख्दाखेरि
कान्तिपुरको के भन्नु पऱ्यो? 300 गुणा कम कि बढी?
300 गुणा मूल्याङ्कन गरेर धेरै चाहिँ पीडितबाट असुल गर्ने अब त्यो भइरहेको छ।
धेरै मूल्याङ्कन।
यो त अब राजकर्णिकारको विषयमा उहाँले एक एक गरेर अहिले यहाँ सहसचिव जुनै पीडित हो उहाँ त्यो संस्थाबाट जुन उहाँले नै अहिले अलिकति व्याख्या गर्नुहुन्छ। म धेरै व्याख्या नगरिन। मान्य मन्त्रीज्यूले जुन कुराहरू राख्नुभयो, मान्य मन्त्रीज्यू भर्खर आउनु भएको छ, कतिपय कुरा मान्य मन्त्रीज्यूले यसरी लाइभ गरिदिँदाखेरि प्रष्टै हुन्छ भन्ने कुरा एकदमै राम्रो भयो। यो सकारात्मक मान्य मन्त्रीज्यू प्रति बिचमा चाहिँ यो जुन यहाँभित्र भइरहेछ पुरानोलाई नै चाहिँ नियुक्ति गरौँ भन्दा हामीलाई चाहिँ अलिकति के हो भन्ने लागेको थियो। आज चाहिँ हामी प्रष्ट भयौँ। यहाँप्रति हामीलाई मान्य मन्त्रीज्यूप्रति हामीलाई एकदमै हामी खुसी छौँ। र मैले पटक पटक भनिरहेको थिएँ, तुलसी जुन सहकारी छ, तुलसी सहकारीको सुशीला केरो अहिले हामीले कति दिन भयो आज ल्याएको 4 दिन। मैले मेरो आफ्नो व्यक्तिगत पैसाबाट 16,000को टिकट काटेर उहाँलाई एम्बुलेन्सबाट रेस्क्यु गरेर उहाँको जीवन हामीले भर्खरै बचाएका छौँ। नेपाल क्यान्सर अस्पतालमा रहँदै गर्दाखेरि पनि पटक पटक हामीले के भनेका थियौँ, एउटै विषय उठाइराखेका छौँ। पैसा आउने एउटा बाटो रह्यो, प्रक्रिया हुन्छ, सिस्टम हुन्छ, त्यो समय लाग्छ। तर कमसे कम प्रत्येक दिन सहकारी पीडितको मृत्यु भइरहेको छ। सहकारी पीडितको मृत्यु हुँदै गर्दा सरकारले, समितिले, सबैले एउटा खालको सहजीकरण गर्दाखेरि ज्यान बचाउन सक्छौँ। र भोलि उहाँको कति रुपियाँ लागेको छ बिल बापत उहाँको रकम फिर्ता गर्ने बेलामा असुल गर्दा पनि हुन्छ, त्यो स्रोत भर्ना गर्न सक्छौँ भनेर मैले पटक पटक यो विषय आज होइन देवानदेखि राखेको छु। यो विषयमा चासो भएन, जो मृत्यु हुने भइराखेको छ, तर न त समितिबाट चासो राखिएको छ न चाहिँ मन्त्रालयबाट भयो। यो मान्य मन्त्रीज्यूलाई म यो जानकारी गराउन चाहन्छु। र
तुलसीको रिपोर्ट सम्बन्ध मैले त्यही दिन थाहा पाएको थिएँ होइन, तपाईँसँग गफ गरिरहनु पऱ्यो, म त यहाँ फलोअप पनि छु, म हेरिरहेको छु तपाईँको कुराहरू।
हजुर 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 होइन त्यो कुरा जस्तो यो राजेन्द्र स्थापित, मैले यो उहाँको यो ब्रेन ह्यामरेज भएर उहाँको मृत्यु भएको छ। यो घटना अलि अगाडिको हो। हामीले यो हरेक दिन देखेका छौँ मृत्यु कस्तो हुन्छ, पीडा के हो भन्ने कुरा। त्यसैले हामीलाई पीडा भएर हामी बोल्छौँ। यो राजेन्द्र स्थापितको 1 करोड 35 लाख रुपियाँ सहकारीमा हुँदा 5 लाख नभएर उहाँको ब्रेन ह्यामरेज भएका कारण मृत्यु भयो दिन्छु भन्ने, तर मान्छे मरिसक्दा पनि उसले नल्याउने स्थिति देख्दा हामीले रेस्क्यु गरेका छौँ।
1 करोड 1 करोड कति
अनि यो कुरा र अर्को त्यहाँ 73 लाख रुपियाँ यही तुलसी सहकारीमा छ। उहाँले सुसाइड गर्नुभयो, कलेजोको समस्या आएपछि उहाँले सुसाइड गर्नुभयो र क्रियामै छ परिवार। त्यो मैले फेसबुकमा पनि राखेको थिएँ। यी कुराहरू आउँदै गर्दाखेरि
यो पैसा कहाँ छ?
तुलसी सहकारी जुन उहाँहरूले कार्य आदेश दिएको मैले प्रमाण राखेको छु,
तुलसी ए यसमा 73 लाख अहिले पनि छ।
छ 73 लाख ती व्यक्तिको भने अब यस हजुर
अब यो एकछिन है प्रक्रिया कुरा पनि गरौँ न।
हजुर
त्यहाँ 73 लाख छ, त्यो पैसा निकाल्ने व्यवस्था चाहिँ के हुन सक्थ्यो?
73 लाख रुपियाँ निकाल्ने व्यवस्था अहिले 73 लाख रुपियाँ कसरी निकाल्न सकिन्छ भन्ने त हामीले सुझाव अहिले नै दिइसकेका छौँ।
जस्तो अहिले पनि भन्नु न।
अहिले पनि पहिलो काम उहाँहरूले गर्नुपर्ने काम, मान्य मन्त्रीज्यूले भन्नु नि यत्रो अधिकार दिएको छ उनलाई समात्ने, ल्याउने, जफत गर्ने हो छ नि।
सबै सबै छ सब।
म एउटा प्रश्न गर्न चाहन्छु, उहाँहरूले ऋणीसँग सेटलमेन्ट गराउने, त्यो थर्ड पार्टीको जग्गा देखाएर सेटलमेन्ट गराउने हो कि जे जे छ पहिला उहाँहरूले कतिवटा सम्पत्ति तान्नुभयो, पहिलो मेरो प्रश्न हो। त्यो तान्नु भएको छ भने अहिले म उहाँहरू योग्य हुनुहुन्छ भनेर म यो कुरा स्वीकार्न तयार छु। एउटा पनि सम्पत्ति देखाइदिनुहोस् उहाँहरूले चाहिँ तानेको। अघि मान्य मन्त्रीज्यूले भन्नु नि कानुनी व्यवस्था त त्यति ठुलो रहेछ, तर उहाँहरूले भन्नुहुन्छ खै त हामीले त तान्नै सक्ने स्थिति भएन भन्नुहुन्छ, तर हजुरले भन्नुभयो तान्ने अधिकार छ। एउटा पनि सम्पत्ति उहाँहरूले तान्नु भएको छैन। तानेर ल्याएर त्यो सम्पत्तिमा बचतकर्तालाई सेटलमेन्ट गराउनु पर्थ्यो। तर के देखियो, यस्तै रुद्र दाहाल, भगवान दाहाल अनि गुन्डुमा भएको चाहिँ त्यो जग्गा, अनि यता यो छम्पीमा भएको शिवशिखरका जग्गा लगायतका कुरा बाहेक ऋणीबाट ऋणीले तिरेको केही बाहेकको उहाँहरूको त केही पनि प्रगति देखिँदैन नि। जहाँ जानुपर्ने हो त्यतातिर त उहाँहरूको त्यो काम त देखिएको छैन। पहिलो काम भनेको त एक नम्बर काम यिनीहरूका सञ्चालक समितिका आफ्ना आफन्त उनीहरूसँग भएका कम्पनीमा लगानी गरेका सारा सम्पत्ति उहाँहरूले कब्जामा ल्याएर अहिले डिटेल पेस गर्न सक्नुपर्ने हो। आज यहाँ यो कार्यक्रममा, लाइभ कार्यक्रममा ल यति यति हामीले जफत गऱ्यौँ, यो यो तान्यौँ, ल यो हामी पेस गर्छौँ भनेर भन्नुपर्ने हो। पहिलो काम त त्यो थियो नि त समितिको, हामीले मागेको पनि त्यो काम उहाँहरूले गर्नुभएको छैन।
यसमा उहाँहरूले के गर्नुभएको छ होइन, एउटा व्हाइट पेपर पनि इस्यु गर्नुभएको छ।
हजुर
त्यो अहिले यहाँ समितिको सदस्यहरूले कसैले भन्नु पनि होला होइन, हामीले यो गर्यौँ भनेर।
हजुर हजुर
तर जुन लेभलको जुन तदरुकताका साथ होइन, जति समय एकदम तुरुन्तै खटेर लागि परेर गर्नुपर्ने कुरा चाहिँ त्यो चाहिँ समस्या छ।
हजुर
यो त उहाँहरूलाई पहिला
अनि पहिलो स्टेप बाई स्टेप जाँदाखेरि मान्य मन्त्री हो उहाँहरूले गर्ने काम पहिलो भनेको त सारा चाहिँ जफत गर्ने, दिँदैन भने उसलाई चाहिँ रिमान्डमा ल्याएर राख्नुपर्ने। तर त्यही सञ्चालकले उहाँहरूले यसरी छोड्नु भएको छ, ल्याउनुहुन्न, ऊ बसेर चाहिँ जग्गामा थर्ड पार्टीको जग्गा देखाएर बिचौलियाको काम गराइरहेको छ। त्यो खुल्ला भएको छ, एकजना पनि उहाँहरूले समातेर खै त अगाडि ल्याएको। आज उहाँहरू समितिमा भएको अब अध्यक्षज्यूको कार्यकाल त अब 3 महिना छ, 3 महिना भनेको यो 2 वर्षको अवधिमा एकजनालाई उहाँले क्लियर गरेर या त उसलाई चाहिँ रिमान्डमा ल्याएर कानुनी प्रक्रिया अन्तर्गत उसलाई कारवाही गरेको एउटा पनि छैन। त्यो किन? अब समस्या त्यता भइरहेको छ। अर्को कुरा अघि टोटल हजुरको 4 अर्ब 12 करोडको सेटलमेन्टको कुरा पहिलाको अहिलेसम्म आउँदै गर्दाखेरि उहाँहरूले काम देखाउन खोजेको 3 अर्ब 71 करोड 66 लाख 5,654 रुपियाँको उहाँहरूले देखाउनु भएको छ। यो हुँदै गर्दा म के भन्छु भने 29 करोड बाहेकको 29 करोड जुन अहिले वितरण गर्ने एउटा तयारी छ, त्यो ऋणी लगायत ब्याङ्कले जुन चाहिँ अब ब्याङ्कले चाहिँ लिलामी गरेकोबाट त्यो बिचमा कतिपय भवनहरूमा मिलिमतो मैले पटक पटक गुनासो गरेको छु, त्यो चिजमा चलन चल्ती मूल्य भ्यालुएटर हाम्रो सरसचिव जो हुनुहुन्छ गर्नुहोला। हामीले छानबिन समितिको माग किन गरे भन्दाखेरि यो 3 अर्ब 71 करोड 66 लाख 5,654 रुपियाँ आखिर कसले कसरी पाए त, तिनले के क्यासै पैसा पाएका हुन् त? यो कुरा क्लियर गर्नु छ हामीले, किनभने यो कुरा क्लियर छैन। हामी प्रष्ट छौँ, छानबिन गऱ्यौँ भने निकाल्न सक्छौँ।
यो कतिले केवल यस्तै अघि मैले पेश गरेँ एउटा ओरिएन्टलको एक वर्ष अगाडि पैसा पाएँ भनेर त कागज गयो, माग दाबी फिर्ता भयो, तर व्यक्ति त पीडित छन्। यो कुरा यस्तै घटनाहरू धेरै छन्। जस्तो अस्तिको कुरा आयो, जुन रामबहादुर थापा पूर्व गृहमन्त्री बसिरहेको घरमा उहाँहरूले 9 करोड 17 लाखमा जुन चाहिँ यो सेटलमेन्ट गराएर उहाँहरूले दिनुभएको छ, त्यो घर चेक गरौँ। बचतकर्तालाई 2 वर्षपछि दिने कागज गराएर उहाँहरूले सेटलमेन्ट गराउनुहुन्छ। यस्तो हुन्छ समितिको काम? त्यो हुँदैन। त्यो कुन चाहिँ ल अघि मान्य मन्त्रीज्यूले भन्नुभयो यसै अन्तर्गत रहेर काम गर्नुपर्ने छ। यो पनि यसै संविधान अन्तर्गत बनेको यो कानुन हो। यो संविधानले दिएको अधिकारभन्दा बाहिर त जान मिल्दैन। 300 गुणा चाहिँ मूल्याङ्कन गर्नेलाई ठिक छ, समितिलाई सबै अधिकार भयो भने यो संविधानले 300 गुणा मूल्याङ्कन गरेर बचतकर्तालाई पीडामा भएका पीडितलाई चाहिँ सेटलमेन्ट गर भनेर यो संविधानले दिन्छ कि दिँदैन त्यो अधिकार? कि उहाँ त्योभन्दा अगाडि जानुभयो, संविधानभन्दा माथि हुनुहुन्छ भने माथि हुनुहुन्छ भनेर बाइज्जत उहाँलाई गरेर रिटर्न गर्ने उहाँहरू काम गर्नुहुन्छ भनेर हामी मान्छौँ। तर संविधानभन्दा माथि, संवैधानिक अधिकारभन्दा माथि त्यो हक अधिकार कसैलाई पनि छैन।